दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक तपाईकै चासो सरोकारका विषयहरूमाथि केन्द्रित रहेर छलफल गर्ने कार्यक्रम हो र यो कार्यक्रम हामी साप्ताहिक रूपमा एनटिभी कोहलपुरबाट प्रसारित भइरहेका छौँ। आज हामी लोकतन्त्र देशले प्राप्त गरेको 2 दशक हिजो मात्रै बितेको छ। आज यो संवाद तयार गर्दै गर्दा 20औं दिवस चाहिँ देशले मनायो। यो 20 वर्षलाई फर्केर हेर्दा एकजना संविधान सभा सदस्यका दृष्टिकोणबाट जुन अपेक्षाका साथ देशमा लोकतन्त्र स्थापनाका लागि त्यो पुस्ताले जोसँग आज हामी संवाद गर्दैछौँ उहाँहरूको पुस्ताले चाहिँ लड्नुभयो भनौँ, आफ्नो जीवन चाहिँ राजनीतिमा व्यतीत गर्नुभयो। उहाँहरू के थिम थियो त्यो बेलामा? लोकतन्त्रको एउटा खालको तस्बिर उहाँहरूको दिमागमा चाहिँ कस्तो थियो, चित्र अथवा बिम्ब चाहिँ कस्तो थियो, अहिले कुन रूपमा देश अगाडि बढिराखेको छ, यो 2 दशकको समीक्षा गर्छौँ। अबको बाटो अथवा अहिलेको पुस्ताले महसुस गर्न चाहेको देश कस्तो र अब अहिले आइरहेको जेनेरेसनले चाहिँ अब देशलाई कसरी अगाडि बढाउनुपर्छ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संविधान सभा सदस्य श्याम ढकालज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ, आराम छ।
निकै लामो समय भयो तपाईँले राजनीतिक क्षेत्रमा आफ्नो जीवन समर्पित गर्नुभएको, खास गरी नेकपा एमाले निकट भएर तपाईँले निर्वाचित हुनुभयो, त्यो एउटा अवसर प्राप्त गर्नुभयो। तपाईँहरू यो व्यवस्था परिवर्तनका लागि जुन बेला लोकतन्त्र स्थापनार्थ तपाईँहरू मैदानमा हुनुहुन्थ्यो, अहिले जसरी जेनजी आन्दोलन भयो भदौ 23 र 24 गते, त्यो बेला तपाईँहरूको परिकल्पनाको नेपाल चाहिँ कस्तो थियो?
अब सर्वप्रथम त म आज यो लोकतान्त्रिक आन्दोलनको सन्दर्भमा विभिन्न कालखण्डमा लोकतान्त्रिक आन्दोलनमा शहीद हुनुभएका आदरणीय शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छु र यो आन्दोलनलाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने नेता, कार्यकर्ता, आम जनताप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा नेपाली जनताको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारलाई संस्थागत गर्नको लागि विभिन्न कालखण्डमा चाहिँ आन्दोलनहरू भए। 7 साल त्योभन्दा पहिला पनि विभिन्न चाहिँ समूहबाट, पार्टीहरूबाट महत्त्वपूर्ण आन्दोलनहरू भए र एउटा मात्रै उद्देश्य नेपालमा नेपाली जनताको यी सबै अधिकारहरूलाई संस्थागत गर्नको लागि विभिन्न कालखण्डमा आन्दोलन भए र त्यसमा खास गरेर अब यो 46 सालको आन्दोलन।
संस्थागत गरिनुपर्छ। कहिले राजनीतिक दलहरूले आफ्नो उपस्थिति बलियो बनाउने र आफ्नो भनेअनुसारको व्यवस्था कार्यान्वयन गर्ने, फेरि सत्तापक्षले तपाईँहरूबाट त्यो व्यवस्था खोसेर लिने, शासकवर्गले खोसेर लिने, फेरि तपाईँहरू सडकमा आउने अनि फेरि तपाईँहरू पुनर्बहालीका लागि सङ्घर्ष गर्नुपर्ने ती परिदृश्यहरू हामीले कथाका रूपमा सुनेका छौँ हाम्रो पुस्ताले। खास गरी तपाईँहरूको परिकल्पना चाहिँ कस्तो थियो, अहिले चाहिँ कस्तो भइराखेको छ मुलुकको गति चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब खास गरेर हाम्रो परिकल्पना, हाम्रो उद्देश्य भनेको यी विभिन्न चरणमा गरेका आन्दोलनलाई संस्थागत गर्ने, संस्थागत गरेर संवैधानिक हिसाबले नै जनताको अधिकार स्थापित भयो भने मुलुक एउटा सही बाटोतिर जान्छ भन्ने हामीलाई विश्वास थियो। त्यही आधारमा आन्दोलन गरियो।
संविधान सभा सदस्य पनि हो तपाईँ, होइन? अहिले हामी
संविधानबाट अथवा संविधान सभाबाट
त्यही संविधानमा टेकेर अहिले मुलुकमा आफ्ना अधिकारहरू प्राप्त गरेको अनुभूति गरिरहेको छ नागरिकले।
छ।
तपाईँहरूले संविधान पनि जारी गर्नुभयो, तर तपाईँले भने जस्तो गरी यी संस्थागत हुने सन्दर्भमा त यो 20 वर्ष, लोकतन्त्रका 20 वर्ष त तपाईँले आबद्ध भएको दल अथवा त्यही पेरिफेरीमा प्रचलनमा रहेका दलहरू, अभ्यासमा रहेका दलहरू नै हुनुहुन्थ्यो यो 20 वर्ष। तर विस्फोट भयो, फेरि जनभावना तपाईँहरूले काम गर्न सक्नु भएन भन्ने कुरा आयो।
हो, जसरी हामीले जुन उद्देश्यका साथ त्यो संविधान सभाबाट संविधान जारी भयो र कागजमा त हामीले त्यो अधिकारलाई स्थापित गऱ्यौँ, तर व्यवहारमा त्यो स्थापित गर्न, त्यसलाई सञ्चालन गर्न र त्यो जनभावना अनुसार र आन्दोलनको म्यान्डेट अनुसारलाई चाहिँ सञ्चालन गर्ने कुरामा कमजोरी रह्यो।
ओके,
हामीले चाहेको त्यस्तो थिएन। म लगायत सम्पूर्ण आन्दोलनकारीहरूले सायद सबैले चाहिँ चाहना, नेपाली जनताको चाहना अब यो संविधान सभाबाट संविधान बनिसकेपछि नेपाली जनताको हरेक कुरामा चाहिँ एउटा व्यवस्था मात्रै होइन, अवस्था पनि परिवर्तन हुन्छ भन्ने सोचाइ, अपेक्षा थियो, हाम्रो पनि थियो, नेपाली जनताको पनि थियो।
त्यो अपेक्षा चाहिँ थियो।
मलाई लाग्छ धेरै कामहरू भए, तर चाहिँ जनताले अपेक्षा गरे अनुसारको अवस्थामा परिवर्तन आउन सकेन, जसको परिणाम अहिले हामी भोगिरहेछौँ।
ओके, अब तपाईँहरूलाई त अब जति टिप्पणी आलोचना गाली गरे पनि गर्नु परे पनि अथवा गरे पनि सहनुपर्ने अवस्था तपाईँहरूको छ, किनभने जस अब्जस दुवै तपाईँहरू लिनुपर्ने हुन्छ भनेर अहिलेको जेनजी अगुवाहरूले भनिराख्नु भएको हुन्छ। त्यस अर्थमा चाहिँ अब्जसका कुरा गर्ने हो भने तपाईँहरूकै नेतृत्वमा अथवा ती दलहरू जो यो 62-63को आन्दोलनभन्दा अगाडिबाट आम नागरिकहरूले देखिरहेका थिए, ती दलहरूको कार्यशैली अथवा भनौँ संविधान तपाईँहरूले जारी गर्नुभयो, संविधान जारी गरेपछि दिनुपर्ने अधिकारहरू ती दलहरूले आफूसँगै सीमित राखे, अनि यो हिसाबले पनि अलिकता असन्तुष्टि बढेको हो।
हो, हामी आन्दोलनमा हामी एक भयौँ, जनताको अधिकार प्राप्त गर्ने सवालमा हामी एक भयौँ, लोकतान्त्रिक पार्टी वामपन्थी पार्टीहरू हामी एक भयौँ। तर जब हामी सत्तामा पुग्छौँ हाम्रो सहकार्य टुट्ने, सत्तामा गइसकेपछि र प्राप्त गरिसकेपछि हाम्रो सहकार्य टुट्ने र सत्तामा नजाँदाखेरि मिल्ने यो चरित्र पार्टीहरूमा देखा पर्यो, जसले चाहिँ एउटा राष्ट्रिय सङ्कल्पका साथ नेपालका तमाम समस्याहरूलाई समाधान गर्नुको सट्टा सत्तामा गएपछि सत्ताको भाग बन्नमै अल्झिने एउटा परिपाटी सिर्जना भयो। त्यो दुःखद।
त्यस्तो समीक्षा हुन्छ पार्टीहरूमा अहिले?
पार्टीहरूमा समीक्षा अब यो पनि जब कमजोर अवस्थामा पुग्छौँ तब समीक्षाको सुरुवात हुन्छ।
ओके,
अलिकति हुँदा खाँदा सत्तामा रहँदा समीक्षा कमै हुन्छ। अब अलि दुःख पर्यो, सत्ताभन्दा बाहिर आइयो, अप्ठ्यारो पर्यो, बच्चा चाहियो, कार्यकर्ता चाहियो, अनि त्यहाँ समीक्षाको कुरा आउँछ।
जब सङ्गठन चाहिने अवस्था भयो,
अनि समीक्षा हुन्छ, तर समीक्षालाई जो निचोड निकालेको छ त्यसलाई लागू गर्न पनि अलिक गाह्रो। समस्या त्यहाँ छ। समीक्षा नहुने होइन, समीक्षाबाट आएको रिजल्टलाई कार्यान्वयन गर्ने कुरामा पनि सवालमा समस्या छ।
ओके, अब हुन त तपाईँ नेकपा एमालेबाट हुनुहुन्छ, काङ्ग्रेसमा एउटा खालको विद्रोह जस्तो भयो, विशेष महाधिवेशन भयो, नेतृत्व लियो, अदालतले फेरि विशेष महाधिवेशनको पक्षमा एउटा खालको फैसला गरिदियो। हुन त फेरि नियमित महाधिवेशन होला, फेरि पुराना अथवा अगाडिदेखि नै नेतृत्व गरिरहेका व्यक्तिहरू आउन सक्नुहोला, तर एमालेभित्र पनि त पुस्तान्तरणको बहस चलेकै होला।
एमाले भित्र पनि बहस चाहिँ चलेको छ।
कति सजिलो छ पुस्तान्तरण हुने सन्दर्भमा एमालेमा?
अब एउटा पार्टीको धेरै पुरानो सदस्यको हैसियतले मलाई के लाग्छ भने छलफल चलेको छ। अहिले भने जस्तै अहिले अप्ठ्यारो परिस्थिति छ, अहिले छलफल चलेको छ,
ओके,
छलफल चलेको छ। यसले अब केन्द्रीय कमिटीको बैठक बसेको छैन, त्यो बसेपछि आधिकारिक त्यसले समीक्षा गर्ला। तर अहिले जे जस्तो बाहिर मिडियामा सञ्जालमा आइरहेछ त्यसले चाहिँ सबैले समीक्षा गर्नुपर्छ, निर्मम ढङ्गले समीक्षा गर्नुपर्छ। विगतका कमी कमजोरी भएकै कारणले हामी पछाडि पऱ्यौँ, कहाँ चुक्यौँ, हाम्रो कमजोरी कहाँ रह्यो भन्ने कुरामा हामीले चाहिँ अलिकति गहिरिएर समीक्षा गरेनौँ भने हामी फेरि अगाडि बढ्न गाह्रो पर्छ भन्ने कुरा चाहिँ अहिले बाहिर अहिले भइरहेछ, तर त्यसलाई संस्थागत रूपले काम बाँकी छ।
मनन भएको छ सबैलाई?
अब हामी आशा गरेका छौँ, हामी कार्यकर्ताहरूले आशा गर्ने के छ, आम जनता नेपाली अब खास गरेर एमाले समर्थक कार्यकर्ताहरूको अहिले पनि समीक्षा होस्, गल्ती कमजोरी भएको कुरालाई स्वीकार गरियोस् र हाम्रो विचार ठिक छ, कार्यकर्ता पङ्क्ति ठुलो पङ्क्ति पनि कार्यकर्ता पङ्क्ति छ हाम्रो। हाम्रो मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुमूल्य जनवाद अत्यन्त राम्रो सिद्धान्त हो, त्यो पनि छ।
त्यो कहाँ रहेछ त्यो सिद्धान्त चाहिँ रहेछ कहाँ, त्यो कहाँ छ त्यो सिद्धान्त भनेर अहिले एमालेकै कार्यकर्ताहरूले प्रश्न गरिराखेका छन्।
तर यति हुँदाहुँदै पनि हामी कसरी हो, कुरा त्यही हो कि हामी कहाँनिर यसलाई छोड्यौँ। हामी जनताको बहुमूल्य जनवादलाई हामीले आत्मसात गर्दाको समयसम्म हामी ठिक थियौँ। जनताको बहुमूल्य जनवादलाई हामीले नाम त भजायौँ, त्यसको मर्मलाई समात्न सकेनौँ। मलाई त्यस्तो लाग्छ, धेरै कार्यकर्तालाई त्यस्तो बुझाइ छ। बहुमूल्य जनवादी नाममा, जनताको बहुमूल्य जनवादको नाममा हामीले नाम चाहिँ भजायौँ, तर त्यसलाई आत्मसात गरेनौँ, त्यसको मर्मलाई समाउन सकेनौँ, त्यसको स्पिडलाई समाउन सकेनौँ, जसले गर्दाखेरि हामी कमजोर भयौँ।
त्यो तपाईँको तहमा, तपाईँको तहका कार्यकर्ताहरूलाई त्यो लाग्दो रहेछ, उच्च तहमा त्यस्तो महसुस भएको जस्तो पाउनुहुन्छ यहाँले?
उच्च तहमा पनि मैले यहाँलाई निवेदन गरेँ, समीक्षा अलिकति अप्ठ्यारो परेको बेलामा हुन्छ, अहिले चाहिँ भइरहेछ।
ओके, अघि पनि भन्नुभयो।
अहिले उच्च तहमा पनि, उच्च तहमा नै हाम्रो अध्यक्ष बिरामी हुनुहुन्छ, उहाँ बाहेकको अरू साथीहरूको तहमा यो विषयमा छलफल गर्नुपर्छ र हिजोको जसरी हामी जे गऱ्यौँ त्यही हिसाबले अगाडि बढ्न सकिन्न।
अहिले त कतै कतै समाचारहरूमा केपी ओलीको तपाईँको अध्यक्षको तस्बिरहरू प्रचार सामग्रीबाट बिस्तारै हटाउन थालियो भनिएको छ, कतै कतै त्यो सुन्नमा आएको छ। अब के विकल्प खोज्न थालिएको हो नेतृत्वको?
सुन्नमा अब त्यति तस्बिर हटाएर मात्रै त होइन होला, तर चाहिँ विगतदेखि नै एउटा विचार हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओली चाहिँ अब विश्राम लिनुपर्छ र अभिभावक बनेर रहनुपर्छ, अरू युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा त विगतदेखि अलिअलि उठ्दै आएको हो।
अब युवा चाहिँ कसलाई मान्नुपर्ने भयो केपी ओलीको विकल्पमा? तपाईँहरूले अब यो विचार चाहिँ छ भन्नुभएको छ, त्यो विचारलाई सम्मान गर्ने हो भने तपाईँहरूले देखेको युवा चाहिँ कुन उमेर समूहको हो अब?
अब उमेर समूहको कुरा गर्नुभयो, बहुत राम्रो कुरा हो। मैले दुईवटा कुरा यसमा जोडेँ।
ओके
पहिला कुरो त हिजोको जे प्रवृत्ति छ त्यो प्रवृत्ति त्यही राख्ने हो भने अर्को तेस्रो पुस्तालाई दिएर पनि अगाडि बढ्न सकिन्न।
ओके
मूल समस्या हाम्रो प्रवृत्तिमा छ, प्रवृत्तिलाई पनि सुधार गर्नुपर्छ। पुस्ता चाहिँ अब अहिले भइरहेकै चाहिँ सेरोफेरो र हिजोको यहीमा निर्णयमा तहमा सहभागी रहेकै साथीहरूमध्येबाट नेतृत्व लिँदा त्यति उपयुक्त मलाई लाग्दैन।
ओके।
किनभने यो अहिलेको यो विकृति विसङ्गति अथवा कमजोरीलाई यहाँसम्म पुर्याउने चाहिँ एउटा केपी मात्रै ओली मात्रै हुनुहुन्न, उहाँको वरिपरि रहने धेरै साथीहरू त्यसमा जिम्मेवार हुनुहुन्छ। अहिले एउटा केपी ओलीलाई मात्रै दोष दिएर अरू सबै चोखो हुने त्यो वातावरण चाहिँ मैले देखिँदिनँ।
त्यसो यस्तो वक्तव्य तपाईँले दिँदै गर्दा फेरि तपाईँमाथि पनि डन्डा चल्ने छ, पार्टीभित्रको समस्या अलिकति नेतृत्वको विरुद्धमा बोल्यो भने किनारा पर्नुपर्ने अथवा अलिक धकलिनुपर्ने, छेउतिर पर्नुपर्ने खालको स्थिति छ नि त पार्टीमा फेरि।
त्यो त अब ठिक छ, अब होइन, हामी त अब किनारा परेर पनि केही भएन। मुख्य कुरा हामी हिजोदेखिबाट पञ्चायत कालदेखिबाट हामी आन्दोलनमा लाग्यौँ, हामी एउटा चाहिँ यहाँसम्म ल्यायौँ, लोकतान्त्रिक संविधानको निर्माण गऱ्यौँ, होइन। अब हामी किनारा लाएर केही आपत्ति छैन, तर यो देशलाई किनारा लाउनु भएन। देशलाई कसरी बढाउने र यो मैले त पहिले भन्दै आएको छु, पार्टीका फोरममा पनि भन्दै आएको छु, यो पार्टीलाई राम्रो पार्टी कसरी बनाएर युवामा हस्तान्तरण गर्ने हाम्रो जिम्मेवारी त्यो हो।
ओके, अहिले चाहिँ तपाईँले वर्तमान समयमा नागरिकहरूको भावनालाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ?
नागरिकको भावना जसरी अहिले
एउटा त्यो एउटा चाहिँ नेकपा एमालेको एउटा दृष्टिकोण, एउटा चस्मा छ, त्यो चस्मा राखेर एकपटक अलिक पर राखेर कुरा गर्ने हो भने ओके,
हो, होइन, मैले त्यो चस्मा राखेरै कुरा गर्छु। मैले जे अहिलेको निर्वाचनमा मैले देखेँ जनताको भावना, अरूले धेरै टिप्पणी धेरै गर्छन्, म त भुइँ मान्छे हो, म गाउँमै बस्छु, बर्दिया जस्तो ठाउँमा जहाँ अभाव गरिबी भएको ठाउँमा त्यहाँ बस्छु म। मैले प्रत्येक घरमा पनि गएको छु धेरै ठाउँमा। अहिले यो पुरानो पार्टीहरू जो छौँ सबै, एमाले, काङ्ग्रेस, अब के के छन्, मधेसवादी दल सबै, यी पार्टीहरूले जो विभिन्न कालखण्डमा समीकरण गरे, सत्ता बनाए, के गरे, सारा गरे, यो प्रति जनता सन्तुष्ट छैन।
त्यो जनता त त्यो बेलामा पनि असन्तुष्ट थियो होला जतिखेर तपाईँले उपनिर्वाचन लड्नुपर्ने परिस्थिति थियो बर्दियामा।
मैले त पहिला पनि भने त्यो असन्तुष्ट थिए, हो, असन्तुष्ट थिए, यो कुरालाई चाहिँ नेतृत्वले स्वीकार गर्न तयार थिएन।
ओके,
जनतामा असन्तुष्टि छ भन्ने कुरालाई नै नेतृत्वले स्वीकार गरेन। जब यो कुरो स्वीकार गरिदिएको भए समयमा समाधान पनि हुन सक्थ्यो। अझ के भनियो भने नेतृत्व तहबाट होइन, जनताको निराशालाई चिर्नुपर्छ भन्ने। भाषणले निराशा चिरिन्न, कामले चिरिन्छ, होइन?
तपाईँलाई चाहिँ आफूले पनि जीवनमा यस्ता कुराहरूमा कहीँ न कहीँ मैले पनि गल्ती गरेँ कि भन्ने त्यो बेला आवाज उठाइएन कि भन्ने लाग्छ? किनकि तपाईँले वामदेव गौतम निर्वाचित भइसकेर उहाँले बर्दिया क्षेत्र छोडेपछि तपाईँ फेरि उपनिर्वाचनबाट निर्वाचित हुनुभएको हो। त्यस अर्थमा तपाईँलाई त्यो बेलामा चाहिँ यो अहिले जुन कुरा तपाईँले भनिरहनु भएको छ त्यो बेला तपाईँलाई कसैले यस्ता कुराहरू सुनाउँथ्यो सुनाउँदैन थियो?
अब खास गरेर संविधान सभाको निर्वाचन र संविधान बन्ने तहसम्म मान्छेको एउटा आशा थियो, यति धेरै चरम निराशा थिएन।
ओके,
किनभने संविधान सभाबाट संविधान बनिसकेपछि हाम्रो व्यवस्थामा मात्रै होइन कि अवस्थामा पनि परिवर्तन आउँछ भन्ने कुरो जनताले अपेक्षा थियो।
अपेक्षा गरेका थिए।
त्यति बेलासम्म त्यति धेरै समस्या थिएन। त्यसपछि जो संविधान बन्यो र संविधानमा लेखिएका जनताका मौलिक अधिकारहरू जो समयमै तोकिएर के के बनाउने भन्ने छ, ती कुराहरूलाई चाहिँ हामीले बारम्बार उठायौँ, आफ्नो तहबाट भन्ने ध्यान आकर्षण गराउने भयो। त्यो समयमा भइदिएको भए साथै यति तहसम्म कमजोर अवस्था पुग्ने थिएनौँ। नेतृत्वले समयमै यसलाई स्वीकार गर्न सकेन। यो कुरो उहाँहरूले पनि सोच्नुपर्छ, स्वीकार गर्नुपर्छ, किनभने मान्छेको कमी कमजोरी हुन्छ, मेरो पनि कमजोरी होला होइन। नेतृत्व जसले बढी जिम्मेवारी लिन्छ गल्ती उसको बढी हुन्छ।
ओके, अब 23-24 पछि अझ भनौँ फागुन 21मा हालै सम्पन्न निर्वाचनपछि आएको परिणाम अघि यहाँले भनि नै हाल्नुभयो, चरम निराशाको एउटा प्रतिबिम्ब चाहिँ निर्वाचन मार्फत ब्यालेट मार्फत मतदाताहरूले व्यक्त गरे।
हो दिए हो
अब फेरि तपाईँहरू फर्किन्छौँ भन्ने लाग्छ? 64मा नेकपा माओवादी केन्द्रको जुन उभार थियो, अहिले फर्केर आउँदाखेरि नेकपा माओवादी केन्द्र नाम नभइकन एक नेकपा मात्रैबाट भएर चुनाव चिन्ह नै फरक भएर उहाँहरू लड्नुभयो चुनावमा। अब तपाईँहरू पनि त क्षयीकरणतर्फ गइरह जस्तो देखिने, अध्यक्षको विरुद्धमा उठ्ने बित्तिकै किनारा लागिहाल्नु पर्ने।
होइन, मैले अहिले पनि थोरै सङ्केत गरेँ। म निवेदन गर्न चाहन्छु, हामीसँग असल कार्यकर्ताको ठुलो पङ्क्ति पनि छ।
ओके
अघि पनि मैले भने हामीसित असल विचार पनि छ। हाम्रो कार्यशैलीका कारणले, हाम्रो काम गर्ने तौर तरिकाका कारणले हामी पछाडि पऱ्यौँ। यदि हामीले सच्याउने हो भने हामीले आफ्नो कार्यशैलीलाई, आफ्नो कामलाई, जनताप्रतिको उत्तरदायित्वलाई हामीले सच्याउने हो भने र महसुस गर्ने हो, वास्तवमै भित्रैबाट आत्मैबाट गल्ती कमजोरी भएर जनताको बिचमा जाने हो भने हामी फेरि उठ्न सक्छौँ। मलाई त्यो विश्वास छ। किन विश्वास छ भने हामीसित ठुलो विशाल पङ्क्ति छ, विभिन्न क्षमता भएका कार्यकर्ताहरूको विशाल पङ्क्ति पनि छ, विचार पनि छ। त्यसकारण मैले चाहिँ भन्ने गरेको छु, दुईवटा कुरा छोड्नुपर्छ पार्टीले। मैले यही माध्यमबाट पनि भन्न चाहन्छु, अन्त पनि भनिरहेको छु। पार्टीमा दुई तिनवटा हतियारहरू, बडो खतरनाक हतियारहरू भित्राइयो। पार्टीभित्र एउटा डोजर चलाउने काम भयो, एउटा क्रेनले उचाल्ने काम भयो, अर्को चाहिँ बहुलीय जनवादको नाममा मैले एउटा यो चाइनिज भाषाको लिएर सापट्टि लिएर भन्छु, त्यसको सट्टामा एउटा राता आँखे जनवाद भन्छ त्यसलाई।
ओके
राता आँखे जनवाद भित्राइयो बहुलीय जनताको नाममा, त्यसले गर्दा त्यो समस्या भयो। यी कुरालाई सच्याउनुपर्छ। यदि यो सच्याइएन, यसलाई पनि ढाकछोप गर्ने, हामीले जे गरेका थियौँ ठिकै छ भइहाल्ने, अहिले जे वक्तव्य आइरहेको छ त्यस्तै वक्तव्य फेरि दिइराख्ने, अनि अर्कोले गल्ती गरिदिएला, अर्को पार्टीले गल्ती गरिदिएर हामी अगाडि बढाउँला भन्ने आश राख्ने, त्यो भने सम्भव छैन।
ओके, अबको मार्ग चाहिँ कस्तो हुनुपर्छ सुदृढ शासन व्यवस्थाका लागि?
किन
मैले अघि नै भनिसकेँ, त्यो प्रसङ्ग एमालेको आउँदाखेरि एमालेको दृष्टिकोणबाट अथवा त्यो चस्मा प्रयोग गरौँला, त्यसभन्दा अघि पछि चाहिँ एउटा लामो समय राजनीतिमा आफ्नो जीवन व्यतीत गर्नुभएका कारणले गर्दा विगतदेखि अहिलेसम्मको अनुभवलाई हेर्ने हो भने अबको मार्ग चाहिँ सुदृढ शासन व्यवस्थाका लागि अहिलेको यो नयाँ पुस्ताले जुन अवसर पाएको छ यसले चाहिँ कसरी काम गर्नुपर्छ?
नयाँ पुस्ताले अवसर पाएको छ, जनताको भारी मत उसले प्राप्त गरेको छ। पहिला कुरो त यो सरकारलाई जनमतको कदर गर्दै यसले जनताको भावना अनुसार काम गरोस्, संविधान नियम कानुन बमोजिम सारा जे व्यथितिहरू छन् यसलाई अन्त्य गर्दै यो अगाडि बढोस्, यो सफल होस्, मेरो शुभकामना छ। अब जनताले यति युवाहरूले यति चाहिँ इच्छा आकाङ्क्षा राख्दा र मतदान गर्दा पनि यो सरकारले गर्न सकेन, असफल भयो भने ठुलो समस्या पनि पैदा हुन सक्छ, अर्को खतरामा पनि जान सक्छ। अहिले कतिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विरोध गरौँ अथवा के गरौँ, जेसुकै भने पनि, मैले चिज चाहे पनि नचाहे पनि जनताले त चाहेको हो नि। जनताले चाहेर 182 सिट करिब करिब 2/3 बहुमत यसले प्राप्त गरेको छ। यो सफल हुनुपर्छ, सफल हुनुपर्छ, जनताको पक्षमा, राष्ट्रको पक्षमा हुनुपर्छ। होइन यो राष्ट्रको पक्षमा भन्दा बाहिर जान थाल्यो भने अरू पार्टीले वाच गर्नुपर्छ, तर राम्रो कामको लागि समर्थन पनि गर्नुपर्छ।
ओके, अहिले कस्तो खालको उहाँहरूको शैली, कार्यशैली तपाईँहरूले आफ्नो बेलामा गर्नुभएको शैलीका कारणले गर्दा तपाईँबाट मतदाताहरू टाढिनु भयो, दूरी बढ्यो तपाईँहरूको मतदातासँग होइन। 64मा अर्को कारणले बढ्यो, अहिले अर्को कारणले बढ्यो, कारणहरू जेसुकै हुन् मतदाताका बिचबाट तपाईँहरूको दूरी बढ्नु नै तपाईँहरू कमजोर हुनु हो। अहिले अब रासोपाको जुन खालको एउटा जनलहर उसको पक्षमा देखा परेको छ, यो दूरी चाहिँ उहाँहरूकोमा नबढिदियोस् भन्ने ढङ्गले मैले किन अघि चस्मा खोलेर भनेको छु है, यो आम नागरिकका तर्फबाट उहाँहरूको काम चाहिँ कस्तो होस् भन्ने अपेक्षा गर्नुहुन्छ यहाँले?
हो हो हो। पहिला कुरा उहाँहरूले चाहिँ जुन जनमत प्राप्त गर्नुभएको छ, उहाँहरूले धैर्यतापूर्वक यो जनमतलाई कदर गर्दै जे अहिले केही केही कुराहरू राम्रो सुरुवात गर्न खोज्नु भएको छ त्यसलाई अझै पहिला गम्भीर रूपले समीक्षा गरेर, समस्याको पहिचान गरेर, नियतमा मैले अहिले खोट देख्दिनँ।
ओके, त्यो त बेला पनि भएको छैन अहिले,
नियत असल छ, भएको पनि छैन, भर्खरै एक महिना भोलि हुँदैछ। उहाँहरूले चाहिँ गर्न खोजेको कुरालाई नियत चाहिँ ठिक छ, तर अझै पनि धैर्यतापूर्वक कानुन बमोजिम, संविधान बमोजिम राष्ट्रियतालाई चाहिँ दखल नपर्ने गरी उहाँहरूले चाहिँ गर्नुहोस्।
एप्रिसिएट गर्नुपर्छ।
त्यसो गर्नुभयो भने नेपाललाई चाहिँ अगाडि बढाउन सकिन्छ। जसले गरे पनि लोकतान्त्रिक संविधान छ, जनताले बनाएको संविधान छ, जोसुकैले गरिदिए पनि हामीलाई चाहिएको त अब समृद्धि हो, सुशासन हो, होइन?
ओके, हो, बिगारेको त यहीँनिर हो दलहरूले।
यो त यही हो, सुशासन र समृद्धि नभएकै कुराले यो समस्या खडा भएको होइन। उहाँहरूले पनि यो सुशासन र समृद्धि कायम गरेर राष्ट्रियतालाई मजबुत बनाउनुहुन्छ भने त्यसलाई विरोध गर्नुपर्ने कुनै कारण छैन।
अहिले त फेरि विरोधका लागि विरोध अथवा नेता बन्नका लागि विरोध गर्नुपर्छ भन्ने खालको परिपाटी विकास भएको छ।
हो, यो समस्या यहीँनिर छ। मलाई चाहिँ म असल छु, म ठिक छु भने दुनियाँले मलाई केही गर्न सक्दैन। अब म असल हुनको लागि अरूलाई मैले विरोध गरेर म असल बन्न सक्दिनँ, यो समस्या हो। त्यसो भएर मैले मेरो पार्टीलाई भन्छु, अरू पार्टीलाई पनि भन्छु, अरूको विरोध गरेर हामी असल हुने होइन, हामी आफै असल हुने हो, असल हुनको लागि, होइन र?
आफ्ना भिजन हो, आफ्ना भिजन पो प्रस्तुत गर्नु पर्यो।
त्यसो भएको हुनाले अहिले जो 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 विरोध भइरहेछ
उसले यो गर्न सकेन भनेर चाहिँ हामी आलोचना गर्न खरो रूपमा उत्रिने, तर म यो गर्छु भनेर चाहिँ जनतामा जान नसक्ने।
हो, आफ्नो कुरा गर्ने, आफ्नो कुरा गरौँ, हामी कहाँ चुक्यौँ, के गर्नु पर्थ्यो, के गर्न सकेनौँ, अब जनताको लागि हामी के गर्छौँ, त्यो कुरो जनतालाई दिने, म्यासेज दिउँ।
ओके,
अब स्वतन्त्र पार्टीलाई यसो बोल्यो उसो बोल्यो फलानु गर्यो भनेर हामी त धेरै भन्यौँ नि, चुनावभन्दा पहिल्यै भन्यौँ, धेरै भन्यौँ, के के भन्यौँ, त्यो एउटा पुराणै बन्छ होला। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताको बारेमा त हामीले धेरै भन्यौँ, तर त्यो जनतामा खपत भएन।
त्यो चाहिँ त्यो फागुन 21 भन्दा अगाडि।
अगाडि भन्यौँ, खपत त भएन नि। हो, त्यो कुरो त शिक्षा लिनु पऱ्यो नि। हिजो त्यो कुरो जनतामा खपत भएन। अब हामी हाम्रो कुरा गरौँ, आफ्नो समीक्षा गरौँ। हामी कम्युनिस्ट पार्टीको सदस्य, कम्युनिस्ट पार्टीको कार्यकर्ताको हिसाबले हामीले के गर्नुपर्ने जनताप्रति, राष्ट्रप्रति के गर्नुपर्ने, हामी के गर्न सकेनौँ, त्यो त सोचौँ, समीक्षा गरौँ। अनि फेरि कम्युनिस्टहरूले त गल्ती महसुस गर्नलाई सायद नहिचकाउनु पर्ने हो,
तर त त्यत्रो आन्दोलनको बेला नेतृत्वमा भएका, त्यत्रो आन्दोलनको बेलामा भएको गल्ती भयो अथवा भनेर माफी माग्ने काम पनि त गर्न सकेन नि त नेतृत्वले।
स्वीकार गर्नु। मान्छेको गल्ती हुन्छ, मान्छेको गल्ती हुन्छ, हो, सकेन। त्यस कारण चाहिँ अहिलेको समस्या, त्यस कारण हाम्रो पार्टीमा हिजो हामी मार्क्सवादी लेनिनवादी भएको नाताले पनि आलोचना गर, आत्मआलोचना गर, टिप्पणी गर, सच्याउ, एक कदम अगाडि हिँड, दुई कदम पछाडि फर्क, यो त सिद्धान्तै छ, यो त व्यवहार लागू नगरिदिएर। त्यसो भएको हुनाले अहिले हामीले एकदम तपाईँको यो माध्यमबाट, लोकप्रिय माध्यमबाट पनि म के आग्रह गर्न चाहन्छु भने हामीले निर्मम तरिकाले
आत्मसमीक्षा, आत्मा,
आत्मसमीक्षा, गल्ती कमजोरी भएकोलाई एउटा त मैले भन्छु श्वेतपत्रै जारी गर्नुपर्छ।
ओके,
श्वेतपत्रै जारी गरेर जनताको बिचमा हामी यही कमजोरी गऱ्यौँ, अब गर्ने छैनौँ, हिजो नै गरेको होइन, बिचमा केही कमी कमजोरी भए अब हामी जनताको बिचमा आयौँ, हामी गर्छौँ भनेर जनतालाई विश्वास दिलाउन सक्नुपर्छ। फेरि हामी अगाडि उठ्छौँ।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय तपाईँसँग संवाद भयो। जाँदा जाँदै अहिले नागरिकहरूमा दुई खालको दृष्टिकोण देखिएको छ। यो मैले प्राय अतिथिहरूसँग भन्ने गरेको छु, किनभने नकारात्मकता हाबी हुन दिनु हुँदैन समाजमा भन्ने बौद्धिक वर्गहरूको जुन तर्क छ त्यो तर्कसँग सहमत हुँदै हामीले गिलासमा देखेको आधा पानी छ भन्ने दृष्टिकोण पनि हामी सार्वजनिक गर्न सकिराखेका हुँदैनौँ, आधा खाली छ भन्ने कुरालाई चाहिँ अलिक बढी महत्त्व दिइराखेका हुन्छौँ।
महत्त्व दिन्छ।
यो समयमा समाजमा रहेका बौद्धिक वर्गहरू, तपाईँ जस्ता राजनीतिज्ञहरू अथवा समाजलाई प्रभावित पार्न सक्ने ती दृष्टिकोण भएका मान्छेहरूले चाहिँ कस्तो भूमिका निर्वाह गरिदिनुपर्छ?
अब अहिले समाजमा जे खालको चाहिँ परिस्थिति छ, यसलाई राम्रा कुराहरूलाई पहिला कुरो त पोजिटिभली लिनुपर्छ, सकारात्मक हिसाबले राम्रो कुरालाई सकारात्मक हिसाबले लिएर जनतामा चाहिँ आशा जगाउनुपर्छ। मैले भने पहिला पनि सङ्केत गरेँ, अहिले पनि आशा जगाउन सकिएन भने जनता कुन बाटो रोज्छ? खतरनाक बाटो पनि रोज्न सक्छ। त्यसकारण अहिले धैर्यतापूर्वक राम्रो काम गर्नको लागि एकदम हाँसी खुसी समर्थन गर्ने, सल्लाह दिने, सुझाव दिने र कहीँ खराब भयो भने सभ्य तरिकाले चाहिँ खबरदारी गर्ने, त्यो कुरा गरेर हामी अगाडि बढ्नुपर्छ।
खबरदारी पनि गर्नु,
त्यस्तो भयो भने समाजमा चाहिँ एउटा राम्रो भाइचाराको सम्बन्ध पनि कायम हुन्छ।
भाइचाराको सम्बन्ध कायम रहन्छ।
र अहिले जे खालको गाली गलौजको मैले भने जो एउटा वातावरण बनाएको छ, यसमा पनि म सन्तुष्ट छैन। र चाहिँ मैले अहिले पनि निवेदन गरेँ, अर्कोलाई बेठिक भनेर आफू ठिक हुने होइन, स्वयं आफू ठिक हुनुपर्छ। त्यस कारण पार्टीले पनि यसमा गम्भीरतापूर्वक सल्लाह छलफल गर्नेछ, गर्ला। हामीले आशा गरेका छौँ अब बस्ने केन्द्रीय कमिटीले यसको वस्तुनिष्ठ हिसाबले समीक्षा गर्नेछ, आत्मआलोचना गर्नेछ, पार्टीले गठन पुनर्गठन पनि गर्नेछ र जनताको बिचमा फेरि यो जानेछ र हिजो जे एमालेको साख थियो जनतामा त्यो फेरि पनि स्थापित हुन्छ भन्ने कुरामा मलाई विश्वास छ।
हस्, हुन्छ। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूले पनि मलाई बोलाएर आफ्नो विचार राख्ने लोकप्रिय कार्यक्रममा बोलाउनु भयो। यो एनटिभी कोहलपुर यहाँलाई लगायत सबै टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ। दर्शक महानुभावहरू, हामीसँग आज प्राइम टकको अतिथिको रूपमा संविधान सभाका सदस्य श्याम ढकालज्यू हुनुहुन्थ्यो। नेकपा एमालेबाट राजनीति गर्नुहुन्छ। निकै लामो समयदेखि बर्दियामा रहेर उहाँले राजनीतिमा आफ्नो जीवन समर्पित गर्नुभएको छ। उहाँसँग हामीले आज थोरै यो लोकतन्त्रको दुई दशकको पेरिफेरीको समीक्षा गऱ्यौँ र अबको मार्ग, अबको शासन सुदृढीकरणका लागि अब कसरी काम गर्न सकिन्छ भन्ने कुरालाई समीक्षात्मक रूपमा यो आधा घन्टामा तपाईँ सामु प्रस्तुत गऱ्यौँ। आजका लागि कार्यक्रमलाई यहीँ बिट मार्छौँ। अर्को अङ्कमा फरक अतिथि फरक विषयका साथ फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।